इजरायल हमास युद्धका क्रममा मृत भएका विपिन जोशीको आज कञ्चनपुर स्थित महाकाली नदी किनारमा अन्त्येष्टि गरिएको छ। महाकालीको भुजेलाघाटमा उनले अन्त्येष्टि गरिएको हो। विपिन जोशीको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो। सोमबार दिउँसो काठमाडौँ ल्याइ पुर्याइएको विपिनको शव नेपाली सेनाको स्काई ट्रकबाट धनगढी हुँदै कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित घर पुर्याइएको थियो।
अवस्थामा जुन घटना घटिरहेको बेलाका सँगैका साथीहरूले दिए भनेका कुरा अनुसार उनले चाहिँ आफ्नो उनीहरू बसेको हाम्रो विद्यार्थी नेपाली भाइ बहिनी विद्यार्थीहरू बसेको रुमभित्र जुन चाहिँ विद्रोही पक्षले चाहिँ जुन बम प्रहार गरेको थियो, त्यो बमलाई चाहिँ साथीहरू आफू सबैलाई जोगाउनका निम्ति बाहिर फाल्न गएको अवस्थामा विपिन जोशी हराएका हुन् र उनले आफूसितै रहेका केही साथीहरूको ज्यान जोगाएर चाहिँ आफू यो संसारबाट जानुभयो। वास्तवमै म चाहिँ के उसमा छु भने विपिन जोशी भाइ चाहिँ हाम्रो बिचमा भौतिक रूपमा उपस्थित नभए पनि हाम्रो भावनामा चाहिँ हाम्रो मन मस्तिष्कमा विपिन भाइ चाहिँ जीवितै रहनेछन् भन्ने मैले चाहिँ यही दृढ सोच छ।
शव हस्तान्तरण गर्न उनको घर पुगेका नेपाल स्थित इजरायली दूतावासका अधिकारीहरूसहित आज बिहान शव यात्रा निकाली महाकालीको भुजेलाघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिमा विपिनका परिवार, इष्टमित्र, जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, नगर प्रहरी लगायत सहभागी थिए। विपिन सन् 2023 मा अध्ययनका लागि इजरायल पुगेका थिए भने इजरायल पुगेको केही दिनमै हमासको आक्रमणमा परेका थिए।